प्रदेश 2 सरकारले चालु आर्थिक वर्ष 2075-76 का लागि 29 अर्ब 78 करोड 69 लाख 38 हजार रुपैयाँको बजेट ल्याएको थियो। बजेटमा पुँजीगत खर्चतर्फ 15 अर्ब 31 करोड 13 लाख 25 हजार र चालुतर्फ 14 अर्ब 47 करोड 56 लाख 13 हजार रुपैयाँ विनियोजन गरिएको थियो। विनियोजित बजेट मध्ये प्रदेश सरकारले चालु आर्थिक वर्ष सकिन लाग्दा पनि जम्मा 17% रकम खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार चालु खर्चतर्फ 2 अर्ब 65 करोड 46 लाख 32 हजार तथा पुँजीगत खर्च 2 अर्ब 16 करोड 47 लाख 52 हजार गरी कुल 4 अर्ब 82 करोड 22 लाख 84 हजार खर्च जानकारी दिएको छ।
अहिले आफआफ्नो मन्त्रालयका आफआफ्नो बजेटको जिम्मेवारी उहाँहरूले नै बोल्नुहुन्छ र अरू त्यो बाहेक कर्मचारीको कारण कहिलेकाहीँ सचिवको यहाँले भने जस्तै यस्तै द्वन्द्वले केही कार्यक्रमहरूलाई अवरोध भएको, ढिलो भएको कुरा चाहिँ पक्कै हो।
प्रदेश मन्त्रालयहरूमध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफू मातहतको बजेट बेटी पढाओ बेटी बचाओ तथा मुख्यमन्त्री स्वच्छ अभियान मार्फत बढी रकम खर्च गरेको छ। मन्त्रालय मध्ये भौतिक पूर्वाधार विकास मन्त्रालयले योजना अनुसारको 30% मात्र काम भएको छ। आर्थिक वर्ष सकिनै लाग्दा पनि मात्र 30% काम गरेको मन्त्रालयले आर्थिक वर्षको अन्त्यसम्म 60% सम्म सकिने मन्त्रालयका सचिव पुष्करनाथ घिमिरेको दाबी छ।
अब यो हाम्रो एउटा भनौँ न एउटा टार्गेट एउटा चाहिँ हामीले अब गरेको ऊ अनुसार मोटामोटी 60% हाम्रो जुन टार्गेट छ त्यो मिट हुन्छ भन्ने हामीले हेरेका छौँ। हामीले त्योभन्दा बढी गर्ने कोसिस त रहन्छ, तर हामीले त्यहाँसम्म 60%सम्म पुग्यौँ भने पनि हामीले यो वर्षको लागि राम्रै प्रगति गरेका रूपमा हेरेका छौँ।
काम हुन नसक्दा प्रदेश सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रमको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। प्रदेश सरकारमा आवश्यक कर्मचारी अभावका कारण विकास निर्माणको कार्य हुन नसकेको प्रदेश सांसदहरूको भनाइ छ।
मन्त्रालयमा सचिव नहुनु, कर्मचारीको अभाव हुनु र जुन अहिले 15% देखाइरहेछ त्यो चाहिँ स्वभाव बढेर जान्छ, किनभने धेरै कामहरू अगाडि बढिसकेको छ। फर्सोट नभएको कारणले यो लास्ट महिनामा चाहिँ फर्सोट अलि बढी भएर काम चाहिँ 15% त होइन बढेर जान्छ, तर पनि केही न केही 100% चाहिँ खर्च यो प्रदेशमा हुने अवस्था चाहिँ छैन।
प्रदेश नम्बर 2 मा मन्त्रालय सचिवहरूको पनि अभाव रहेको छ। देश संघीयता संरचनामा गए पनि कर्मचारी समायोजन र पदपूर्तिको प्रक्रिया प्रभावकारी हुन सकेको छैन। संघीय सरकारले समयमा कर्मचारीको व्यवस्थापन गर्न नसकेकोले प्रदेश सरकारले विकास निर्माणको काम अगाडि बढाउन नसकेको प्रदेश सरकारका मुख्यमन्त्रीहरूले बताउँदै आएका छन्। धनुषाबाट बटुकनाथ झाको रिपोर्ट।